वैशाख 29 गते बुद्ध जयन्ति परेको छ। अब बुद्ध जयन्तीमा के गर्ने? हेर्नुहोस्, विष्णुकै एक अवतार मध्येको हामीले बुद्धलाई पनि मान्ने गरेका छौँ। बुद्ध भगवान शान्तिका दूत भनेर पनि हामीले भन्ने गर्छौँ। ध्यान दिनुपर्ने कुरा के हो भने बुद्ध जयन्तीमा मेरो आफ्नै एउटा विचार छ भन्दा पनि हामीले सकेसम्म बुद्ध जयन्तीमा हजुरहरूले भिक्षुहरूलाई केही दिन सक्नुहुन्छ, अथवा बौद्ध गुम्बाहरूमा गएर, अथवा हाम्रो गुरुकुलहरूमा गएर, असहाय वृद्धाश्रममा गएर, जहाँ गएर भए पनि सहयोग गर्न सक्नुहुन्छ। मेरो प्रथम यो भनाइमा के पर्छ भने यो मानव जीवनको एउटा मात्रै लक्ष्य के हो भने सहयोग गर्नु। जति सक्नुहुन्छ, 1 रुपियाँ, 2 रुपियाँ, 10 रुपियाँ, 1000, करोड, लाख, जति सक्नुहुन्छ आफ्नो तर्फबाट सहयोग गर्न नबिर्सनुहोला। पहिलोपटक च्यानलमा हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, आफूले सके जति माया गर्न चाहिँ नबिर्सनुहोला। 29 गते बुद्ध जयन्ति परेको छ। अब बुद्ध जयन्तीको दिनमा हामीले सकेसम्म त्रिपिटकहरू सुन्न सक्छौँ। सँगै यति मात्रै नभएर बिहान उठेर आफ्नो जप, ध्यान, त्यो स्वाध्याय, सँगै आफ्नो योगहरू गरिसकेपछि भगवान्लाई मजाले पूजा गर्नुहोला। भगवान् विष्णुलाई पनि 23 दिन सम्झेर बुद्ध भगवान्कै प्रतीकको रूपमा सम्झेर पूजा गर्नुहोला। र अझै म के भन्छु भने सकेसम्म 23 दिन शान्त भएर भगवान् बुद्धको त्यो महान वाणीलाई सम्झेर हामीहरू शान्त रहन म आग्रह गर्छु। र अब हजुरहरूलाई एकदमै धेरै भन्दै आएको कुरा के हो भने हेर्नुहोस्, यो मानव जीवन अमूल्य छ। यो अमूल्य जीवनमा शान्त रहनु धेरै ठुलो कुरा हो। अशान्त समयमा शान्त आफूलाई पार्न सकियो भने त्योभन्दा ठुलो कुरा के नै हुनसक्छ। यति भन्छु, हामीले भगवानको गौतम बुद्धको पुरै जीवन आफ्नो जीवनमा उतार्नु पर्दैन, तर एउटा कुरा बुझ्नुहोस्, बुद्धले भनेको अहिंसा, शान्ति आफूलाई गराइराख्नुहोला। बुद्ध पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना। हजुरहरूले यसरी पनि बुद्ध जयन्ति मनाउन सक्नुहुन्छ। जय श्री कृष्ण।